खण्ड 8 क सामाजिक संस्कार र नारी विकृति। मानिसका प्रवृत्ति खास गरी दुई प्रकारका हुन्छन्। पहिलो स्वस्फूर्त र दोस्रो आर्जित। हाम्रो समाजका नारी र पुरुष बीचका प्रवृत्तिमा पनि यी दुई गुण प्रष्ट देखिन्छन्। मानव वर्गका दुई जाति र स्त्री र पुरुष भए तापनि व्यावहारिक रूपमा पौराणिक कालदेखि नै फरक रहँदै आएको छ। दुवैको प्रवृत्ति उनीहरूको आफ्नो कर्मक्षेत्रसँग गाँसिएको छ। पौराणिक ऋषिमुनि, वेदान्ताचार्य, दार्शनिक, चिन्तक आदिले नारीलाई जस्तो सामाजिक आदर्श र नैतिकताको सीमा तोकिदिए उनीहरू पनि त्यसैमा अभ्यस्त भए। पृथ्वीमा उत्पन्न हुनुमा नारीको उपादेयता नै पुरुषको खुसीका लागि नै हो भन्ने सोचले त्यसबेला जरा गाड्यो। नारीले प्रणय सुख दिएर हुन्छ कि पुत्र दिएर हुन्छ कि स्वर्ग प्राप्तिका निम्ति व्रत, पूजापाठ, दान, पुण्य, आराधना जस्ता कठिन कर्म गरेर हुन्छ कि आदि जे गरे पनि आफ्ना लागि नभई पुरुषका लागि गर्नुपर्छ। आफ्नो जन्म नै पुरुषको सुखका लागि हो, आफ्ना लागि होइन भन्ने धारणा संस्कारले नै उनको रगतमा दौडाइदिएको छ। ती कुराहरू शास्त्र अनि धार्मिक ग्रन्थहरूमै उल्लेख गरेर नारीलाई विवश बनाइएको छ। त्यसैले उनीहरू जे गर्दा पनि आफ्नो स्वतन्त्र इच्छाले गर्न सक्दैनन्। आफूले गरेको काम सही वा गलत यदि पुरुषलाई ठिक लाग्छ भने त्यसैमा उनीहरू सन्तुष्ट रहन्छन्। उनीहरूले आफ्नै व्यक्तिगत जीवन पाए पनि सञ्चालित चाहिँ पुरुषद्वारा नै हुन्छन्। पुरुषद्वारा अपनाइए पनि सहन्छन्, तिरस्कारै गरे पनि सहन्छन्। पुरुषद्वारा निर्मित सामाजिक नियम वा वैधानिक नियमहरू पनि नारी पक्षमा त्यति दह्रा छैनन्, भए पनि कार्यान्वयन पक्षमा पुगेर अत्यन्त फितला हुन्छन्, किनभने कार्यान्वयन पक्षका न्याय मूर्तिहरूमा पुरुषकै बाहुल्यता रहन्छ। पौराणिक कालमा पनि आफ्नो स्वार्थ अनुकूल नचल्ने नारीलाई श्राप दिएर पतनोन्मुख बनाउने पनि पुरुष नै हुन्थे। जमदग्नि ऋषिकी पत्नी रेणुका अरूको प्रणय लीलातर्फ आकृष्ट भएकै कारण आफ्नै छोरा परशुरामको हातबाट उनको शिर छेदन गरिएको प्रसङ्ग पनि शास्त्रहरूमै उल्लेख छ। त्यस्तै आफ्नो स्वार्थ अनुकूल काम गरे खुसी हुन्थे र नारीलाई देवीका रूपमा उभ्याएर पूजा अर्चना, वरदान माग्ने आदि जस्तो काम पनि पुरुषै गर्थे। माथि उठाए पनि पुरुषकै कृपाले हुन्थ्यो भने तल गिराए पनि पुरुषकै इच्छाले हुन्थ्यो। आफूलाई कुनै नारी मन पर्यो भने अर्काकै पत्नीलाई बलात्कार गर्न, इज्जत लुट्न, व्यभिचार गर्न, तपस्या समेत त्यागेर फाल हाल्न पनि उनीहरू पछि पर्दैनथे। त्यसरी बलात्कारमा परेर श्राप पाएका कुमारी अवस्थामै गर्भवती भएर नवजात शिशुहरू त्यागेका घटनाहरू वैदिक कालमा निकै भएको पाइन्छ। वेदव्यास तथा दानवीर कर्ण पनि त्यसरी नै फालिएका हुन्। तर पनि त्यस बेलाका त्यस्ता घटनालाई कुनै कुकृत्य नभनी पुरुष शक्तिको परीक्षण वा लीला मानिन्थ्यो। त्यसलाई यौन अपराध नमानेर पुण्य मानिन्थ्यो। तिनै स्वच्छन्दवादी ऋषिमुनि, पण्डित, पुरोहित आदिले पुरुषको पक्ष बलियो हुने गरी बनाएको नारी आदर्श र सामाजिक नैतिकताको छाप अझै पनि नारीहरूमा प्राय छँदैछ। हाम्रो हिन्दू धर्ममा जे छ त्यही अरूका धर्ममा पनि हुनुपर्छ भन्ने छैन। तैपनि सबै संस्कारको स्रोत चाहिँ धर्म नै हुन्छ। जुन धर्मले जस्तो सिद्धान्त र चिन्तन बोकेको त्यसको संस्कार पनि त्यस्तै हुन्छ। सबैको संस्कार र जीवनशैली फरक फरक भए पनि परम्परागत छाप चाहिँ धर्मकै हुन्छ। त्यसैले संसारका हजारौँ धर्मले हजारौँ संस्कृति जन्माएको छ। त्यसैले तिनीहरू सबैको सांस्कृतिक सोचाइ, मूल्य, मान्यता, व्यवहार पनि फरक फरक नै हुन्छ। कुनै संस्कृतिले नारीलाई चोलो, धोती, कुनैले बुर्का, कुनैले स्कर्ट, कट्टु, कुनैले म्याक्सी चोली आदिमा अभ्यस्त बनाए। नारी र पुरुषको साँधमा गरिएको यस सीमाङ्कनलाई नारीले अझैसम्म पनि नाघ्न सकेका छैनन् र पुरुषहरू पनि तिनै आदर्शको दुहाई दिँदै अगाडि बढे। पुरुष अग्रगामी बन्दै गए भने नारी प्राय यथास्थितिवादी नै। त्यसैले प्रष्ट हुन्छ कि हाम्रा नारीमा जुन प्रवृत्ति छ त्यो स्वतस्फूर्त नभई आर्जित वा हस्तान्तरित मात्र हो। जे काम गर्दा पनि परम्परा निरपेक्ष नभई परम्परा सापेक्ष नै सोच्ने गरिन्छ। जति जति नारीहरू यथास्थितिवादी विचार, भावना र क्रियाकलापमा अधिक रहँदै गए उनीहरू त्यति त्यति पुरुषभन्दा पछि पर्दै गएको प्रत्याभूति हुन्छ। समाजमा जस्तो काममा पनि निसङ्कोच अघि सर्ने, जस्तो निर्णय पनि आफै लिने, सङ्घर्ष गर्न वा आफ्नो हक र हितका लागि लड्ने आदि सम्पूर्ण कार्यमा पुरुष अगाडि छन्। उनीहरूलाई कसैसँग सल्लाह लिने वा दिने आवश्यकता नै छैन। आफूमाथि कुनै खतरा आइलागेमा आफ्नो सम्पूर्ण बल लगाएर भने पनि सामना गर्ने काममा पुरुष नै अघि सर्छन्। स्वतन्त्र वातावरणले नै पुरुषलाई बढी साहसी र फुर्तिलो बनाइदिएको छ। नारीहरू बढी आदर्श र सामाजिक नैतिकतालाई अक्षरशः पालन गर्ने हुनुका साथै घर बाहिरको वातावरण समस्यासँग परिचित नहुने भएकाले पाइलै पछि डर, त्रास र भयले ग्रसित हुने गर्छन्। पाइलै पछि आफूमाथि खतरा देख्छन्। उनीहरू आफूमाथि कुनै समस्या वा खतरालाई डटेर सामना गर्ने हिम्मत गर्दैनन्। लज्जा, सङ्कोच, सन्देह, आदर्श, नैतिकता जस्ता कुराले उनलाई झनै कमजोर बनाएको छ। पुरुषद्वारा संरक्षित नारीहरू कालचक्रसँगै पुरुषहरूबाट निर्देशित पनि हुँदै गए। पुरुषले समाजलाई यस्तो साँचोमा ढालिदियो कि त्यसमा सबैले आफूलाई ढाल्नै पर्यो। त्यसै क्रममा मानिसका कैयौँ पुस्ता फेरिए। समयको गतिसँगै सामाजिक समस्याहरू पनि बदलिँदै गए। अनेकौँ वादहरू जन्मे, विचार भावनाहरू जन्मे। सामाजिक मूल्य र मान्यताका नयाँ रूप देखिन थाले। पुरुषहरू स्वतन्त्र रूपले आफूलाई समय सापेक्ष परिवर्तन गर्न थाले, तर जति छिटो सहज ढङ्गले पुरुषले आफूलाई बदल्दै लगे त्यति छिटो बदल्न नारीले सकेनन्। विज्ञानको उन्नति, शिक्षाको तीव्र विकास आदिले गर्दा नारीमा पनि आफूलाई बदल्ने चाहना मन्द गतिमै भने पनि जाग्दै गयो। स्वभावैले नारीहरू प्रेमका भन्दा पनि प्रशंसाका भोका हुन्छन्। रूप, यौवन, पोसाक, गहना, शारीरिक बनोट आदिको प्रशंसामा नारीहरू अन्धा नै हुन्छन्। यो कुरा लहरी पुरुषलाई भलिभाँति थाहा थियो। तब त के चाहियो, उनीहरू नारीलाई समय सापेक्ष बनाउनेतिर भन्दा पनि पुरानो या नयाँ ढुङ्गे युगतिर नै पुर्याउन अत्यन्त लहरका साथ लागि परेका छन्। त्यसको मुख्य हतियार नारीकै कमजोरी हो। त्यो कमजोरी भनेकै वाहवाही, ताली, प्रशंसा, तस्बिर, सौन्दर्य, पोसाक, नाम, दाम आदि हुन्। हाम्रो सामाजिक संस्कारले नै नारीको आत्मबल कमजोर बनाइदिएको छ। नारीको समाजमा आफ्नो अधिकारको आकलन पूर्ण रूपमा अझसम्म गर्न सकेका छैनन्। आफ्नो अस्तित्वको उचाइ तथा भावनात्मक गहनतालाई बुझ्न नसकेकै कारण नारीहरू पुरुषको वामाङ्गी अथवा बायाँतिर बस्ने भएका छन्। पुरुष आफ्नो अधिकारको प्रयोग गरी समाजमा होक्का गर्दै साँडे भएर हिँड्छन् भने नारी आफैले जन्माएका पुरुषसँगै आरक्षणको भिख माग्दै हिँड्छन्। उनीहरू न्यायको नभई दयाको पात्र बन्दैछन्। घरभित्रै सीमित भएर निष्क्रिय बन्छन्। काम नहुँदा हाम्रा प्रवृत्तिहरू बढी सङ्कीर्ण हुन्छन्, उद्देश्यहीन बन्छन्। त्यसैले आजको पिँढीमा नैतिकता बचाउने हो भने, सदाचार र शालीनता जोगाउने हो भने, मानव जातिप्रति प्रेम सद्भाव जगाउने हो भने कसैलाई पनि निष्काम बस्न दिनु हुँदैन। नारीहरूको स्वभावगत कमजोरीलाई बुझेर नै पुरुषहरू उनीहरूसँग प्राकृतिक रूपमा प्रेम प्रकट गर्ने क्रममा खातिरदारी गर्ने, खुसी पार्ने, रिझाउने आदिमा पैसा खर्च गर्नु पर्यो भने त्यति नारीलाई स्वाभाविकबाट अस्वाभाविक चरित्रतिर आकृष्ट भएको ठानी तिनीहरूबाट टाढा बस्नु स्वच्छ एवं सौम्य जीवन व्यतीत गर्न चाहने जो कोहीका लागि अत्यन्त लाभदायक हुन्छ भन्ने विचार आफूलाई समाजको प्रबुद्ध वर्ग भन्ने पुरुषहरूद्वारा धेरै पहिलेदेखि नै विकास गरिएको छ। पुरानो ढुङ्गे युग वा नयाँ जुनसुकै समयमा पनि मानिसले आफूलाई विशिष्ट नै बनायो। विवेकशील भएकाले मानिस स्वतन्त्र भएर बाँच्ने परम्पराको थालनी आदिकालदेखि नै भएको हो। नारी र पुरुष, ऋण र धन, आकर्षण र विकर्षण जस्तै समजातिका हुन् तर विषम स्वभावका हुन्। यति भए पनि प्रतिपल नयाँ कुराको चाहना राख्नु, अग्रगमनको बाटो समाउनु आदि सबै मानिसका विशिष्ट स्वभावभित्र पर्छन्। त्यसैले मानिसका चाहना र उत्सुकता सदा नयाँ नयाँ कुरामा अडेको हुन्छ। एकपटक प्रयोग गरेको वा भोगेको कुरा बिस्तारै पुरानो लाग्न लाग्छ। त्यसप्रतिको रुचि र आकर्षणमा पनि क्रमशः ह्रास आउन थाल्छ। यसरी पुरानो कुराप्रति चाह घट्नु र नयाँ कुरातिर झुकाउ बढ्दै जानु मानवीय स्वभावको विशेषता नै हो। जुन बेला मानिस आदि भौतिक कालका थिए त्यसबेला उदार र गुफामा बस्थे, प्राकृतिक रूपमै आहार विहार गरी जीवनयापन गर्थे। त्यसबेला पशु र मानिसका बीच शारीरिक आवरणका दृष्टिले खासै फरक थिएन। त्यो बिल्कुल स्वाभाविक नै थियो। श्लील अश्लीलका दृष्टिबाट उत्पन्न हुने लज्जा सम्बन्धी कुनै कुराको पनि त्यसबेला ख्याल गरिँदैन थियो। पशु र मानिस कुनै बेला मित्र पनि हुन्थे त कुनै बेला शत्रु। त्यसबेला उनीहरूका शरीरको प्राकृतिक स्वरूप नै हुन्थ्यो। त्यसबेला शरीर ढाक्ने कुनै कृत्रिम आवरणको विकास भएकै थिएन। अहिलेका जनावरहरू जस्तै त्यसबेलाका मानिस पनि निर्वस्त्र नै हुन्थे। हजारौँ वर्षको अन्तरालपछि मानिस त्यस्तो प्राकृतिक स्वरूपदेखि विरक्तिँदै गए। जङ्गलमा पाइने ठुला झारका पात, कतिपय लोक्ते बोक्राहरू शरीरमा बेरेर शरीर ढाक्न थाले। उनीहरू आफ्ना आहाराको क्रममा मारिएका जनावरको छालालाई शरीर ढाक्ने काममा प्रयोग गर्न थाले। यसै क्रममा लामो समयपछि कृषि युग, बर्बर युग हुँदै जब मानिस सभ्यता विकासले औद्योगिक युगमा प्रवेश गर्यो तब कपासको रेसाबाट हातैले कपडा बुनेर शरीर ढाक्ने क्रमलाई निरन्तरता दिँदै गए। सभ्यताको विकासक्रमको लामो समयपछि वैज्ञानिक युगले मानव सभ्यताको विकासमा ठूलो सहयोग गर्दै गयो। वैज्ञानिक युगमा मान्छेको बौद्धिक क्षमताको उच्चतम बिन्दुसम्म प्रयोग हुन थालेपछि यान्त्रिक विकास भई मानिसले पशुको भन्दा झन्झन छुट्टै एवं विशिष्ट अस्तित्वको विकास गर्यो। जति जति विज्ञानको विकास हुँदै गयो त्यति त्यति मानिसका रुचि, स्वभाव, इच्छा, आवश्यकता, जीवनशैली जस्ता कुराहरूमा पनि क्रमिक रूपमा परिवर्तन आइ नै रहे। मानिस हुनुको अर्थ नै पशुभन्दा फरक हुनु हो भन्ने कुरालाई ध्रुव सत्य रूपमा अगाडि बढाए। यसै क्रममा खाने, पिउने, बस्ने, सिँगार्ने, शरीर ढाक्ने जस्ता साधनहरूको विकासमा उल्लेखनीय प्रगति गरे। असन्तुष्ट रहने प्राकृतिक स्वभावले गर्दा मानिस आफूले आजसम्म प्राप्त गरेको सफलतासँग पनि सन्तुष्ट छैन। आफूले आफ्नो सभ्यता विकासको सन्दर्भमा उत्पादन गरेका वस्तुहरूको प्रयोगको अभ्यास धेरै लामो समयसम्म रह्यो। अब त्यस किसिमको शोक र चाहनाप्रति पनि वितृष्णा उत्पन्न हुँदै गयो। त्यसै सन्दर्भमा विकासको गतिका दृष्टिले हेर्दै संसारकै देशहरू मुख्यतः अति विकसित, विकसित, विकासशील, अर्धविकसित, विकासोन्मुख, अल्पविकसित, अविकसित तथा अति कम विकसित देशहरूमा पाइन्छन्। तीमध्ये अधिकांश अति विकसित तथा विकसित देशहरूका सहरियाहरू नयाँ फेसनको नाममा नयाँ सभ्यताको विकास गर्नेतिर आँखा चिम्लेर पुनः प्रकृतितिरै उन्मुख हुँदै गएका छन्। अब मानिसमा शरीरलाई ढाक्ने भन्दा खुल्ला गर्ने परम्पराको विकास हुँदै गएको छ। यसको थालनी परीक्षणको रूपमा समाजका नारी वर्गबाट हुँदै आएको छ। अनेकौं रङ्गमञ्चको माध्यमबाट झन्डै आफू जन्मदाकै प्राकृतिक स्वरूपलाई सार्वजनिक रूपमा प्रदर्शन गरी तमासा देखाउने गरेको प्रशस्तै उदाहरणहरू पाइन्छन्। खास गरी पुरुषभन्दा नारी नै त्यसतर्फ बढी उत्सुक देखिन्छन्। ती देशका नारीहरूमा आफ्नो शरीरको चौथाइ भाग मात्र कपडाले ढाक्ने, त्यो पनि गुप्ताङ्गका केही भाग मात्र, तर मुख, कपाल, नङ, घाँटी, खुट्टा भने लाखौं लाख खर्च गरी सिँगार्ने चलन पनि नारी सौन्दर्यको रूपमा विकास हुँदै गएको छ। अत्याधुनिक पोसाक वा फेसनकै विकास गर्ने भए नारीको मात्र किन हुन्छ, पुरुषको चाहिँ किन हुँदैन? नारीहरूमा जुन नग्नता देखिन्छ त्यो वास्तवमा त्यो नारीको आफ्नै चाहना वा इच्छाले नभई नारीलाई नङ्ग्याएर त्यसप्रति तीव्र यौनाकर्षित हुने पुरुषकै लहरबाजीले हो। त्यसो गर्ने प्रेरणा नारीलाई पुरुषबाटै मिलेको छ भन्न अलिकता पनि हिचकिचाउनु पर्दैन। मानिसलाई अन्य प्राणीभन्दा फरक तुल्याउने र सर्वश्रेष्ठ प्राणीका रूपमा विशिष्ट पहिचान दिने चिज नै वस्त्र र विवेक हो। आजभन्दा भोलि राम्रो हुँदै जाने मानिसको बुद्धि र विवेकले गर्दा नै मानिस र अन्य प्राणीका क्रियाकलाप पहिलेदेखि नै भिन्न थिए। विवेकशील भएकाले नै मानिस र पशुबीच दुई भेद हुन पुगे। पशुहरूले यथास्थितिभन्दा माथि आफूलाई कहिल्यै उठाउन सकेनन्। उनीहरू अहिलेसम्म पनि प्राकृतिक अवस्थामा नै छन्। मानिस बुद्धिमान र विवेकशील प्राणी भएकाले ऊ क्रमिक रूपमा यथास्थितिबाट अग्रगमनतर्फ अगाडि बढ्दै गएको छ। भोलिका निम्ति जोहो गर्ने, आपद विपदका लागि सञ्चय गर्ने, एकले अर्काको सम्मान र सहयोग गर्ने, दुःख सुखमा एक अर्काको सहायक बन्ने जस्ता विशिष्ट गुणहरू मानिसले सुरुदेखि नै सञ्चय गर्दै आयो। यसै क्रममा प्राकृतिक अवस्थामा छँदा प्राकृतिक रूपमा खुल्ला रहने गरेका संवेदनशील एवं अति महत्त्वपूर्ण भइकन पनि छत्त हेर्दा नसुहाउँदा, घिनलाग्दा, लाज लाग्दा पुरुष तथा नारी जननेन्द्रिय तथा स्तनलाई आवरण दिई पशुभन्दा भिन्न किसिमको आफ्नो पहिचानको परम्परा बसाले। मानव सभ्यता विकासका क्रममा अनेक किसिमका पोसाकहरूको विकास भयो। शरीरमा सोझै बेर्ने, इजार कस्ने, टाँक लगाउने, पेटीले बाँध्ने जस्ता अनेकौं पोसाक निस्के। शरीरलाई सुन्दर ढङ्गले ढाक्ने, सजाउने काम तीव्र रूपले अगाडि बढ्दै गयो। यसरी बौद्धिक तथा शारीरिक रूपमा मानिस पशुभन्दा झन्झन फरक र सुन्दर बन्दै गयो। आज संसारका जुनसुकै ठाउँ America, Africa, Australia, Bharat, Brazil आदिका केही कबिला र बुसमेन बाहेक त्यहाँका मानिसहरूले आफ्नो शरीरलाई थरीथरीका कपडाले ढाकेकै पाइन्छ। वस्त्र तथा आभूषण मानव सभ्यताको अत्यन्त सशक्त एवं सुन्दर नमुना नै भएका छन्। अब कुनै पनि हालतमा वस्त्र बिनाको मानिस असभ्य, घिनलाग्दो र पशुतुल्य नै मानिन्छ। हजारौं वर्षदेखि मानिसले पृथ्वीमा आफ्नो यस्तै विशिष्ट एवं सम्मानित स्थान बनाउँदै आएको छ। अब मानिस आजसम्म विकास गरेको सभ्यताबाट फर्केर पुनः ढुङ्गे युगतिरै जान बिल्कुल असम्भव छ, अशोभनीय छ। अत वस्त्र मानव मात्रको अपरिहार्य आवरण हो, आकर्षण र सौन्दर्यको प्रतीक हो, सभ्यताको पहिचान हो र मानिस हुनुको भाव हो। मानव सभ्यता विकासक्रमको सुरुदेखि नै यौन स्वतन्त्रतामा विश्वास राख्ने कतिपय पश्चिमेली मुलुकहरू अमेरिका, फ्रान्स, बेलायत, जर्मनी, इटाली, ब्राजिल, अस्ट्रेलिया आदि भने मानव वर्गकै नारी जातिलाई पुनः प्रकृतितिरै फर्काउन निकै ठूलो कसरत गर्दैछन्। यस क्रमको सुरुवात सियारिक माउले नामक व्यक्तिले सन् 1951मा लन्डन स्थित रोयल अल्बर्ट हलमा विश्व सुन्दरी छनौटको थालनी गरी सुरु गरेका थिए। सुन्दरी प्रतियोगितामा मानसिक तथा शारीरिक रूपमा नै नारीलाई नङ्ग्याएर मूल्याङ्कन गरिन्छ। आफ्नो सौन्दर्यको वर्णन र प्रशंसामा रमाउने प्राकृतिक गुण बोकेका नारीहरूलाई प्रशंसाकै हतियार प्रयोग गरी नारीलाई नङ्ग्याउने काम तीव्र गतिमा बढ्दै गएको छ। प्रतिभा प्रदर्शन गरी आफ्नो नयाँ पहिचान सम्मानका साथै प्रचार तथा तस्बिर खिच्ने बहानामा नारीलाई नङ्ग्याइन्छ। उत्पादक र व्यापारीका वस्तु व्यापारको माध्यम नारीलाई नै बनाइन्छ। प्रशंसा र पैसाको लोभमा कतिपय नारीहरू त यसलाई आफ्नो शरीर कलाको अधिकारकै रूपमा लिन थालेका छन्। उनीहरू आफ्नो शरीरलाई ढाक्नुको सट्टा नाङ्गो राख्नुमा आफ्नो प्रतिभा र सौन्दर्यको उच्च प्रदर्शन ठान्छन्। तिनको निर्लज्जता र नग्नताको स्वाद पुरुषहरू तालीको गडगडाटसँगै लिने गर्दछन्। अधवैँसे, वृद्धावस्था, युवा युवती आदि सबै नारीको त्यस नग्नतालाई यौनास्त्रको रूपमा लिन्छन्। आफ्नो प्रशंसा व्यापक रूपमा हुन थालेपछि नारीहरू झनै सुरिएर नाङ्गिन थाल्छन् भने पुरुषहरू चाहिँ महँगा पोसाकमा थाँतिएर त्यसको मनोरञ्जन लिने गर्छन्। आज नारीलाई मानवोचित उच्च आवरणयुक्त बनाउने भन्दा पनि निर्वस्त्र पार्ने खालका सङ्गठन, क्लब आदि प्रशस्त खुलेका छन्। अर्बौं रुपियाँ यसमा खर्च गरिँदैछ। सन् 1997 ताकादेखि फेसन सोका रूपमा नारीलाई नङ्ग्याउने टिभी च्यानल फ्रान्सको पेरिसमा माइकल आदम नामबाट सुरु गरिएको हो। यसले विश्वव्यापी रूपमा व्यापकता पाउँदै आएको छ। चलचित्र, नाटक, नृत्य, कन्सर्ट, मोडल, फेसन आदिका क्षेत्रमा यसको चाह बढ्न थालेको छ। खेलकुदका क्षेत्रदेखि लिएर विभिन्न व्यापारिक विज्ञापन वा प्रचार कार्यमा समेत नारीलाई मानवको रूपमा नभई एउटा आकर्षक वस्तुका रूपमा प्रयोग गरिन्छ। मानव सभ्यता चरम सीमामा पुग्दा पनि आफूलाई चाहिँ पुनः प्रकृतितिरै धकेल्ने पुरुषको लहरीपनले आफ्नो खिल्ली उडाएर पशुगत रूपमै पठाएको कुरा नारीलाई पत्तै छैन। बरु आफ्नो इज्जत बढेको, अस्मिता माथि चढेको, महानताले शिखर छोएको भ्रमले उनीहरूलाई जकडेको छ। आफ्नो शरीरको 99% भाग नाङ्गिँदा त्यसलाई अशोभनीय एवं लज्जास्पद नठानी शरीर कला ठान्ने नारीहरू यसै क्रममा अगाडि बढ्दै जाने हो भने विशेष ठाउँमा मात्र नभई पृथ्वीकै नारीहरू पूर्णतया निर्वस्त्र रूपमा देखा नपर्लान् भन्न सकिन्न। आजभोलि नारीहरूमा नग्नतालाई आफ्नो गौरव ठान्ने जुन होडबाजी चलिरहेको छ त्यसलाई शरीर कलाको संज्ञा दिइन्छ भन्ने कुरा पहिले पनि उल्लेख छ। यसलाई नग्नताको दृष्टिले हेरे नग्न देखिन्छ र कला प्रदर्शनको दृष्टिले हेरे कला देखिन्छ। खालि दृष्टिकोणले फरक पारेको छ भनी तर्क दिने मानिस पनि निकै छन्। त्यो त तिनीहरूको दर्शन हो, तर आम जीवनमा त्यस्तो दृष्टिकोण राख्ने औँलामा गन्न सकिने मात्र भेटिएलान्।
नेपालकै कुरा गर्ने हो भने पनि नारी जातिले पिडुलासम्म देखाउन नहुने सामाजिक परम्परा रहेको देशमा पनि मल्लकालीन वास्तुकला अन्तर्गतका काष्ठकला अनुसार मन्दिरका टुँडालहरूमा बनाएका नग्न मूर्तिहरू छन्। त्यस्तै मूर्तिहरू बनाएर सार्वजनिक स्थानहरूमा राखिएका उदाहरणहरू पनि प्रशस्त छन्। आफ्नो यौन तुष्टिका लागि वेश्यालाई नङ्ग्याएर समाजमा शिर ठाडो पार्ने पुरुषहरूले नारीलाई कला र विश्व सुन्दरीका रूपमा पुनः नङ्ग्याउने क्रम सुरु गरे। स्वभावैले प्रशंसाका भोका नारीहरू थपडी बजाएर प्रशंसा गरेको तस्बिर खिचेको र पुरस्कार दिएकै भरमा नाङ्गिन सुरिँदै गए। त्यसैले सबैभन्दा बढी व्यापकता त यसले चलचित्र र कला क्षेत्रमा पायो। मोडलिङ, फेसन प्रदर्शनमा त यसले तहल्का नै मचाइदिएको छ। अब त कपडाले छोपिएका नारीहरू घृणित, अवहेलित हुन थालेका छन्, असभ्य गँवार बन्न थालेका छन्। जति बढी नाङ्गिए त्यति नै उनीहरूको इज्जत र प्रशंसा पाउन थाले। यसो गर्दा पुरुष जति सबै पृथ्वीबाट अन्तरिक्षतिर उँभो लाग्दैछ भने नारी जाति सबै पुनः पुरानै ढुङ्गे युगतिर पशुसँग मितेरी गाँस्न जाँदैछन्। कतिपय वस्तु देखाउँदा भन्दा छोप्दा आकर्षक एवं कौतूहलपूर्ण हुन्छन्। यो मानव स्वभाव सापेक्ष हुन्छ। शरीरका पनि कतिपय यस्ता अङ्गहरू हुन्छन् जसलाई देखाउँदा भन्दा छोप्दा नै त्यसप्रतिको चाह, आकर्षण एवं महत्त्व बढ्छ। देखाउँदा अशोभनीय, लज्जास्पद एवं घिनलाग्दा अङ्गहरू छोपेकाले नै मानिस पशुभन्दा फरक लागेका हुन्। कुनै पनि नारी वा पुरुषलाई नग्न अवस्थामा देख्दा मनोरञ्जन हुँदैन, शान्ति र आनन्द पनि पक्कै लाग्दैन। जसले यौनजन्य दृष्टिले हेर्छ उसलाई मात्र उसभित्रका अतृप्त काम वासनामा मलजल पुग्न सक्छ, तर मानव सभ्यता र मूल्य एवं मान्यताका दृष्टिले हेर्दा अति घिनलाग्दो नै हुन्छ। मानव सभ्यताको गतिले जति उचाइ भेटे पनि यो अशोभनीय नै रहन्छ। प्रकृतिलाई सिँगार्नु पर्दैन, त्यो त आफै सुन्दर हुन्छ। प्रकृतिलाई सिँगार्नु भनेको त्यसमा विकृति भर्नु हो। प्रकृति सभ्य हुँदैन। सभ्यता र प्रकृति अलग अलग पाटा हुन्। प्रकृति आफू जे छ सदा त्यही नै रहन्छ। प्रकृतिले राम्रो नराम्रो छुट्याउँदैन, त्यसले त सबैलाई बराबर ठान्छ। मानवीय जीवनमा चाहिँ प्रकृतिको भन्दा सभ्यताको महत्त्व ठुलो छ। विवेकपूर्ण व्यवहारले मानिसमा ठुलो प्रभाव पार्छ। त्यसैले जङ्गलको कानुनभन्दा मानव समाजको कानुन पक्का र विवेकपूर्ण हुन्छ। मानिस र पशुमा शाश्वत भिन्नता पाइन्छ। पशु प्राकृतिक अवस्थाबाट अगाडि बढ्न सकेको छैन। मानिस प्रकृतिलाई उछिनेर प्रकृतिको रूपलाई नै छिन्न भिन्न पारी आफ्नो अस्तित्व कायम गर्दै आएको छ। त्यसैले त्यो सभ्य भएको छ। सभ्यताका कैयौँ खुड्किलाहरू बनाउँदै ऊ माथि चढिरहेको छ। पशु प्राकृतिक चयनकै आधारमा आफ्नो अस्तित्व रक्षा गर्दै आएको छ। उत्पत्ति सम्बन्धी विकासवादी सिद्धान्तका प्रवर्तक चार्ल्स डार्विनका अनुसार संसारमा जो वातावरण अनुसार आफूलाई बदल्न सक्छ वा जीवनका लागि जसले सङ्घर्ष गर्न सक्छ उसको मात्र अस्तित्व सुनिश्चित हुन्छ। त्यसो गर्न नसक्नेको अस्तित्व मेटिँदै जान्छ। आजभन्दा 4 करोड वर्ष जति पहिलेका भीमकाय जनावर डाइनोसरको अस्तित्व पनि त्यसै कारण मेटिएको थियो। मानिस समाजमा स्वतन्त्र हुन्छ, स्वच्छन्द होइन। स्वच्छन्द भएर आफ्नो अस्तित्व जोगाउन ऊ सक्दैन। त्यसैले कतिपय मानवीय क्रियाकलाप नितान्त गोप्य प्रकृतिका पनि हुन्छन्। खुल्ला रूपमा त्यस्ता कार्य मानव समाजमा अत्यन्त अशोभनीय एवं घृणित मानिन्छन्। यसको ज्वलन्त उदाहरण यौन क्रिया हो। पशुहरू स्वच्छन्द रूपमा यौन क्रिया गर्ने गर्छन्। त्यस्तो यौन क्रिया आपसी सङ्घर्षका बीच हुने गर्छ। यौन शक्ति भएकाहरू विपरीत लिङ्गको सम्पर्कमा आउँदा खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्छन्। यो बिल्कुल प्राकृतिक अवस्था हो जसलाई असभ्य भनिन्छ। मानिस चाहिँ आफ्नो बल, बुद्धि र विवेकले उन्नति गर्दै सभ्य हुँदै आएको छ। उसले स्वच्छन्द रूपमा यौन क्रिया गर्न पटक्कै सुहाउँदैन। वास्तविकता यस्तो भए पनि कतिपय पश्चिमी समाजमा स्वच्छन्द रूपमा यौन क्रिया नभए पनि स्वतन्त्र हुनुपर्छ भन्ने धारणा राख्छन्। त्यहाँका नारीहरूको पोसाक प्राकृतिक स्वरूपतिरै फर्किँदै गएको छ। झन्डै नग्न रूपमा प्रदर्शित हुने परम्पराले दिन प्रतिदिन प्रोत्साहन पाउँदै आएको छ। मानव सचेत प्राणी भएकाले आफ्नै किसिमका मान, मर्यादा, प्रतिष्ठा, लज्जा एवं नैतिक धरातल छ। त्यसले गर्दा नै अरू प्राकृतिक प्राणीभन्दा ऊ फरक छ। ऊ संसारमा आफ्नै छुट्टै तर प्रभावशाली अस्तित्व कायम राख्न सक्षम भएको छ। सम्पूर्ण प्राणीको अभिभावकत्व प्राप्त गरेको छ। यिनै मूलभूत कुराहरूको संरक्षण गरी आफ्नो वर्चस्व कायम राख्न सक्नु मानव हुनुको विशेषता हो। यी विशेषताहरू मानिसबाट लोप हुनु भनेकै मानव मानवताबाट हटेर पशुत्वमै लीन हुन जानु हो। आजको विकसित वा अविकसित देशको सम्पर्कमा आएका विकासोन्मुख देशहरूका कतिपय गुण युवाहरूकामा पनि पशुभावकै विकास हुँदै गएको छ। यौन तथा गुप्ताङ्ग प्रदर्शनका सम्बन्धमा विश्वका सबै जातिमा भन्दा मानिसमा भिन्न विशेषता पाइन्छ। यसैले मानिसलाई अग्रस्थान समेत दिलाएको छ। त्यस विशेषतालाई बिगार्नु भनेको नि पशुत्वमै अस्तित्व हुनु हो। खुल्ला ठाउँमा युवायुवतीहरू एक आपसमा आलिङ्गन, चुम्बन तथा विभिन्न अङ्गको स्पर्श गर्ने जस्ता यौनजन्य क्रियाकलापहरू मानव सभ्यताको मर्मसँग मेल खाने कुरा होइन। त्यस्ता क्रियाकलापहरूले सामाजिक गौरव, इज्जत र जातीय गुण बढाउने काम नगरी सम्पूर्ण सभ्य समाजकै खिल्ली उडाउने काम गर्छन्। सामाजिक मूल्य र मान्यताका आध्यात्मिक र भौतिक भेदहरू कसरी थाहा पाउने? मानिसले पाएका सबै मूर्त वस्तुहरू भौतिक नै हुन्। के शरीर पनि भौतिक नै हो? मानिसभित्रका चेतना, बुद्धि, विवेक जस्ता अमूर्त तत्त्वहरू पनि भौतिक वस्तुकै उपज हुन्। यी मानव प्रजातिका मात्र पाइने छुट्टै गुण हुन्।
यसैकारण मानिसले अन्य प्राणीले भन्दा छुट्टै अस्तित्व बोकेको छ। मानिसभित्र वा बाहिर दुवैतिरबाट सुन्दर, सशक्त र कामयाबी बन्न चाहन्छ। यसै क्रममा उसले शरीरलाई ढाक्ने अनेक थरीका आवरणको आविष्कार गर्यो, जो शताब्दीौँदेखि विकसित हुँदै आएको छ। विशेष गरी पुरुष गुप्ताङ्गहरू नारी गुप्ताङ्गका साथै स्तन समेतलाई सार्वजनिक नगर्ने सभ्यताको विकास पनि आदि भौतिक कालदेखि नै भएको हो। शरीरको प्राकृतिक स्वरूपलाई ढाकेर जीवन र जगत सम्बन्धी ज्ञान प्राप्त गर्नु मानिसको अभिष्ट रहँदै आएको छ। ऋषिमुनिहरूको समय अथवा पौराणिक तथा वैदिक कालमा पनि शरीर प्रदर्शन गरिँदैन थियो, तर यौन स्वतन्त्रता चाहिँ थियो। त्यसबेला जसरी हुन्छ, जेले हुन्छ, मानिस जति सकेको शरीर ढाक्ने नै गर्थे। हाम्रा ऋषिमुनिहरू आफू शरीरमा धोती मात्र लगाए पनि पत्नीहरूको चाहिँ सर्वाङ्ग ढाक्ने नै गर्थे। तिनीहरू अध्यात्मवादी मानिन्थे, किनभने उनीहरू नारीको भन्दा आत्माको महत्त्व बढी ठान्थे। सृष्टिको मूल आत्मालाई मान्थे। जति जति मानिसले भौतिक उन्नति गर्दै गयो, त्यति त्यति शरीरलाई बढी महत्त्व दिने संस्कारको पनि विकास हुँदै गयो। पूर्वीय समाजले भन्दा पश्चिमेली समाजले यस क्षेत्रमा बढी नै प्रगति गरेको छ। त्यसैले मानव शरीरका त्यस्ता भाग जुन देखाउने त कुरै छाडौँ, हेर्नसम्म पनि हामी लजाउँछौँ, आज तिनै अङ्गहरू प्रदर्शन गर्नमा गर्व गर्न थालिएको छ। फेसन प्रदर्शन, मोडलिङ आदिका नाममा त्यस्ता अर्धनग्न नग्न चित्रहरू समेत प्रदर्शित गर्ने संस्कारले जरो गाड्न थालेको छ, जसले आफूभित्रको लज्जा, सङ्कोच जस्ता कुरालाई बिर्सिएर आफूलाई जति नङ्ग्याउन सक्यो त्यति नै त्यसले पुरस्कार पाउने प्रशंसाको ओहिरो लाग्ने गर्छ। विशेष गरी पुरुषभन्दा पनि नारीलाई यस मार्गमा बढी प्रोत्साहित गरिन्छ। सुन्दरी प्रतियोगिता, मोडेल प्रतियोगिता, विभिन्न नृत्य अभिनयहरू, कन्सर्ट, चलचित्र आदि यसका ज्वलन्त उदाहरण हुन्। कलाका क्षेत्रमा प्रवेश हुने बित्तिकै उनीहरू आफूलाई सम्पूर्ण अप्राकृतिक बन्धनबाट मुक्त भएर आफ्नो वास्तविक स्वरूपतिर उन्मुख भएको अनुभूति गर्छन्। यातायात र सञ्चार क्षेत्रमा आएको अभूतपूर्व उन्नतिले गर्दा क्रमशः नेपाल, भारत, चीन, जापान, कोरिया, थाइल्यान्ड, भियतनाम जस्ता थुप्रै देशहरूमा पनि यसको प्रत्यक्ष प्रभाव पर्न थालेको छ। नयाँ सोच, नयाँ चिन्तन, नयाँ विचार भावनाको आवृत्ति तथा नयाँ सभ्यताको विकास गर्दै जानु नै मानव जातिको विशेषता हो। जब मानिसमा भौतिक सुखले चरम सीमा छुन्छ, त्यसबेला उसका आत्मीय तत्त्वको भन्दा भौतिक वस्तुप्रतिको मोह बढ्दै जान्छ, नैतिक बल घट्दै जान्छ, व्यभिचार बढ्दै जान्छ। मान्छे मान्छे बीचको सम्बन्ध कुनै पशुको भन्दा फरक हुँदैन। मानिसले भौतिक उन्नति जति गरे पनि यदि त्यसमा मानवोचित नैतिक गुण ह्रास हुँदै गएको छ भने त्यसको केही पनि उपादेयता रहँदैन। आज मानिस खास गरी हाम्रो जस्तो गरिब देशका तिनीहरू युरोप, अमेरिका भनेपछि हुरुक्क हुन्छन्, किनभने त्यहाँ मानिसलाई मानिस जस्तै गरी बाँच्नुपर्ने आवश्यकता छैन। त्यहाँ नातागोता, कुल कुटुम्ब, पति पत्नी आदि सबै भौतिक सम्पत्तिमै धानिन्छन्। तिनीहरूमा भौतिक सुख बाहेक अन्य कुनै चाहना नै हुँदैन। त्यसैले जति जति भौतिक चाह बढ्दै जान्छ, मानिसमा त्यति नै व्यक्तिवादी प्रवृत्ति पनि बढ्दै जान्छ। अध्यात्म सुख भनेको आफ्ना आवश्यकता पुरा भएपछि सन्तुष्ट भएर भौतिक वस्तुप्रति बढी लालायित नहुनु हो। यो पनि जीवनमा केही हदसम्म आवश्यक विचार नै हो। आध्यात्मिक सुख सीमाङ्कित हुन्छ भने भौतिक सुख असीमित हुन्छ। त्यसैले सन्तुष्टि पनि कहिले हुँदैन। को भन्दा को कमकै दायराभित्र मानिस घुमिरहन्छ। भौतिक सुख प्राप्तिकै निम्ति अनेकौँ अनैतिक कार्यहरू पनि हुन्छन्। चोरी, डकैती, हत्या, लुट, बलात्कार, वेश्यावृत्ति जस्ता कार्यहरू पनि मनज्ञ हुन्छन्। त्यसैको फलस्वरूप आत्महत्या, कुटुम्ब हत्या, मातृहत्या, आम हत्या, पितृहत्या, पत्नी हत्या, स्वजन हत्या, आतङ्क हत्या अनेकौँ कुकृत्य पनि हुन्छ। बिहे नगर्ने, सन्तान नजन्माउने जस्ता प्रकृति विरोधी कार्यहरू पनि हुने गर्छन्। असन्तुष्टिकै चरम कारणले गर्दा कतिले मानसिक सन्तुलन समेत गुमाउने गरेका कुरा पनि प्रशस्तै पाइन्छन्। मानिसका सौन्दर्यवर्धक रूप दुई प्रकारका हुन्छन्, बाहिरी र भित्री। बाहिरी रूप शारीरिक बनोट र अनुहारको सौन्दर्य, लवाई, श्रृङ्गार, हिँडाई, बोलाइ आदि हुन्। बाहिरी स्वरूपलाई बढाउन अनेक थरीका पोसाक, आभूषण आदि प्रयोग गरेर झन राम्रो बनाउन सकिन्छ। त्यसैगरी भित्री गुण भनेको विचारको उचाइ, भावनाको गहिराई तथा व्यवहारमा स्वाभाविकता हुनु। यसको परिष्कारका लागि असल शिक्षा, संस्कार र सङ्गतमा भर पर्छ। मानिसमा जति जति भौतिक सम्पन्नताको सीमा चरम स्थानमा पुग्छ, त्यति नै बढी भौतिक सुख सुविधा र मस्तीको चाहना पनि बढ्दै जान्छ। उनीहरूभित्रका असीमित आवश्यकता र चाहना पुरा गर्न धरतीका सम्पूर्ण साधन स्रोत अत्यन्त सीमित हुन्छन्। यसले गर्दा समाजमा अनेकौँ किसिमका विकृतिहरू सहज रूपमा उत्पन्न हुन्छन्, जसले मानवीय छविलाई धमिल्याएको मानिस पत्तै पाउँदैन। आज कतिपय युरोपेली, अमेरिका तथा एसियाली मुलुकहरू पनि त्यस्तो स्थितिमा पुगेका छन्। मानव निर्मित भौतिक साधनले उनीहरूको अनन्त चाहनालाई पुरा गर्न नसकेपछि उनीहरूको अमित चाहना र उकुसमुकुस नारीमा प्रतिबिम्बित हुन थालेको छ। पुरुषहरूले आफूभित्रका असीमित वासनात्मक छटपटी एवं काम क्षुधा परिपूर्तिको साधन नारीलाई मात्र देखेका छन्। उनीहरू नारी, त्यसमा पनि नवयौवनाहरूलाई मानवोचित सम्पूर्ण लज्जा र आदर्शका पर्खाल भत्काएर सर्वाङ्ग नाङ्गो बनाउन चाहन्छन्। आधुनिक पहिरन र सिँगारका नाममा झन्डै निर्वस्त्र तुल्याएर तस्बिर खिच्ने, गुप्ताङ्ग समेतलाई उदाङ्ग पारेर सार्वजनिक गर्ने, त्यसैको प्रशंसा गर्ने, पुरस्कृत गर्ने त्यसै काममा झन प्रोत्साहित गर्दै लैजाने पाशविक संस्कारको विकास भौतिक रूपले सम्पन्न मुलुकहरूमा तीव्रता साथ बढ्दैछ। झट्टै हेर्दा घिनलाग्दा तर पर्दामा रहँदा मात्र उत्सुकताको कारण हुने गुप्ताङ्ग प्रदर्शनी समेतलाई सामाजिक मान मर्यादा प्रतिष्ठाको रूपमा लिने यस्तो संस्कारले गर्दा आजभोलि भौतिक रूपले सम्पन्न देशहरूका नारीहरूमा बालकदेखि नै निसङ्कोच अङ्ग प्रदर्शन गर्ने, गुप्ताङ्ग छोप्ने लुगा समेत जालीदार हुने गरेको पाइन्छ। आफ्ना गुप्ताङ्गहरूतिर आँखा र अनुहारले बेला बेला सङ्केत गरेर देखाउने, भाव भङ्गिमा र चेष्टा गर्ने आदि मानवीय नभई बिल्कुल पाशविक एवं घृणित तथा अशोभनीय क्रियाकलाप हुन्। जुन ठाउँलाई ढाक्नै पर्ने गरी मानव सभ्यताले निर्देशित गरेको छ, मानव सभ्यताको निर्देशित संस्कार बनेको छ, त्यसलाई नै उदाङ्ग बनाएर देखाउनु अत्यन्त लज्जास्पद, घृणित र निन्दनीय कुरा हो। तिनीहरूलाई त्यस्तो विकृतियुक्त तालिम घरबाटै दिने गरिन्छ। यसैगरी कला प्रदर्शनका नाममा, शारीरिक व्यायामका नाममा, पौडी प्रदर्शनको नाममा, चलचित्र, मोडलिङ आदिको नाममा नारीलाई आवश्यकताभन्दा बढी नङ्ग्याएर मनोरञ्जन लिने लहर पुरुषहरूमै अत्यधिक मात्रामा बढ्दै गएको छ। त्यसका लागि जति पैसा खर्च गर्न, जति जोखिम मोल्न पनि तिनीहरू निस्सन्देह तम्सिन्छन्। विश्व सुन्दरी वा सुन्दरी प्रतियोगिताका नाममा नारीलाई नङ्ग्याउने परम्पराले त नारी सौन्दर्यको उजागर नभई नारी अस्मिताको हुर्मत नै लिएको छ। आफू नाङ्गो भएकोमा रमाउने नारी मानसिकता ज्यादै दयनीय हो। यसबाट पनि नारीलाई प्रेमको प्रतीक नभई पैसामा किनबेच गर्न सकिने आकर्षक वस्तुका रूपमा प्रयोग गर्ने गरिएको प्रष्ट हुन्छ। साथै यसबाट हाम्रा नारीहरू पनि निरीह रहेछन्, आफूलाई चिन्न कति पछि परेछन् भन्ने पनि छर्लङ्ग हुन्छ। कुनै ठुलो उद्योगका उत्पादित वस्तुहरूको बजार विस्तार गर्नु पर्यो भने सौन्दर्य प्रतियोगिताको नाममा नारीलाई नै नङ्ग्याइन्छ। कतिपय नारीहरू गर्वका साथ यसै विकृतियुक्त नयाँ सभ्यताको परिचय दिन प्रतिभाका नाममा आफूलाई निर्वस्त्र तुल्याउन पछि पर्दैनन्। यस्ता क्रियाकलापको सम्पूर्ण दोष नारीमाथि नै थोपर्न गरे पनि यस्तो संस्कारको विकास पुरुषकै उक्साइमा हुने गर्छन्। सञ्चार र यातायातको वृद्धिले गर्दा त्यसको प्रत्यक्ष प्रभाव अर्धविकसित, विकसित वा विकासोन्मुख देशका नारीहरूमा पनि पर्न थालेको छ। नयाँ सभ्यताको सिर्जनाका नाममा हुने गरेको अस्वाभाविक एवं लज्जास्पद क्रियाकलापमा गर्व गर्ने परम्पराको अहिले हाम्रो समाजमा पनि थालनी हुन थालेको छ। पश्चिमेली समाज तथा स्वतन्त्र यौन संस्कार छ। पश्चिमेली समाज जहाँ स्वतन्त्र यौन संस्कार छ त्यहाँ यौन र प्रेमलाई भिन्न रूपमा हेरिन्छ। उनीहरूको विचारमा यौन इच्छामा भर पर्ने भएकाले जतिसँग सम्बन्ध राखे पनि आपसी प्रेममा कुनै खलल आउँदैन। यौन शारीरिक चाहना हो भने प्रेम मानसिक सन्तुष्टि हो। जहाँ जस्तो भए पनि हाम्रो समाज जहाँ पुरुषले लादेको सामाजिक नैतिकता र आदर्श अनुसार नारीहरूले चल्नुपर्ने परम्परा छ, त्यहाँ धेरै भिन्न छ। हाम्रो समाजमा पुरुष एक्लै जहाँ पुगे पनि, जहाँ बास बसे पनि, जहाँ गए पनि कसैले बलात्कार गर्ला, अस्मिता लुट्ला, इज्जतसँग खेलवाड गर्ला भन्ने कुनै डर हुँदैन। समाजका महिलाहरू पनि पुरुषको बलात् यौन शोषण गर्ने ध्याउनमा हुँदैनन्। यति भएर पनि नारीहरूको प्रत्येक पाइलामा खतरा छ। टाढाको त कुरै छाडौँ, नजिकैका कतिपय नातेदार समेत नारीवर्गमाथि कलुषित विचार राख्ने गर्दछन्। कुनै व्यक्ति त मानसिक यौन रोगी नै हुन्छन्। त्यस्ता व्यक्तिले एकान्तमा नारीलाई भेटे भने आदर्शलाई बिर्सिएर पाशविकतालाई नै अँगाल्न थाल्छन्। नारीको स्वतन्त्र भएर बाँच्ने अधिकारलाई नै खोसेर आफ्नो दुराचारले प्रताडित गर्न पछि पर्दैनन्। त्यसैले हाम्रो नारीहरू पाइलै पछि पुरुषबाट जोगिएर हिँड्नुपर्ने मनस्थिति लिएर बाँच्न बाध्य हुन्छन्। इसाई समाजमा स्त्री र पुरुष एक अर्काका विश्वासको वातावरण बनाउने प्रयास गर्छन्। वैचारिक समानताका लागि तिनीहरू सदा प्रयत्नरत रहन्छन्। एकले अर्कालाई कुनै किसिमको शारीरिक तथा नैतिक बन्देज लगाउँदैनन्। एकले अर्कोलाई कुनै पनि किसिमको शङ्का उपशङ्का गर्दैनन्। दुवै व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छन्। उनीहरू विवाह गर्नु भनेको व्यक्तिगत स्वतन्त्रतालाई नै तिलाञ्जली दिनु होइन भन्ने सिद्धान्तमा विश्वास राख्छन्। यो नै उनीहरूको संस्कार हो, जीवनशैली हो। चिनिया समाजमा पनि विवाह बन्धन नभएर आपसी आस्था, विश्वास र सहयोगको सम्बन्ध हो भन्ने गरिन्छ। त्यहाँ बहुपत्नी चलन छैन, तर सम्बन्ध विच्छेदको छुट चाहिँ छ। हालै प्रकाशित एउटा सर्वेक्षण अनुसार त्यहाँ प्रत्येक दिन सरदर 5000 जोडीले सम्बन्ध विच्छेद गर्छन्। त्यहाँ एक अर्काको बोझ बन्नुपर्ने बाध्यता पनि छैन। विद्या आर्जन गरेर आफ्नो खुट्टामा उभिन लायक नभएसम्म विवाह गर्नु कानुन त बन्देज छ। युरोपेली मुलुकहरूमा पनि नारीप्रति त्यति साह्रो कडा रूप देखिँदैन। नारीको व्यक्तिगत स्वतन्त्रतामा धक्का पुग्ने त्यस्ता कडा सामाजिक मूल्य र मान्यता तथा नैतिक बन्धन पनि त्यहाँ छैनन्। त्यहाँ स्त्री पुरुष स्वतन्त्र नै हुन्छन्। सामान्यतया नारीको इच्छा पुरुष विपरीत कुनै यौन दुराचार पनि प्राय हुँदैन। सामाजिक अवस्था जस्तो भए पनि चरम आधुनिकताका बहानाले नयाँ सभ्यताका नाममा अमानवीय स्वाङ तथा अङ्ग प्रदर्शन गर्न त्यहाँ सर्वाधिक प्रतिस्पर्धाकै रूपमा अवश्य हुन्छ, जो त्यहाँको समाजमा देखिने अमानवीय विकृति हो। आज सभ्य समाजका नारीहरू पोसाकलाई भन्दा नाङ्गिनमै बढी गर्व गर्छन्। भित्री आत्माको सम्बन्ध र प्रेमलाई भन्दा बनावटी बढी महत्त्व दिन्छन्, जसको कारण व्यक्तिवादी सोच र विचार नै हो। बाहिरबाट हेर्दा उनीहरू सुखी देखिए पनि भित्र कष्ट नै हुन्छ। पश्चिमेली मुलुकहरू जहाँ नारीलाई स्वतन्त्रताको बहानाले प्राकृतिक रूपमा नङ्ग्याउने गरिएको पाइन्छ, त्यहाँ फेसनका रूपमा झन्डै सर्वाङ्ग नाङ्गो पारी सार्वजनिक गरिने संस्कार अत्यधिक गर्वका रूपमा फस्टाउँदैछ। मानिस शारीरिक रूपमा प्रकृतिकै एउटा रूप भएकाले उसले कृत्रिमतालाई भन्दा आफ्नो प्राकृतिक स्वरूपतिरै पुग्ने प्रयत्न गर्नुपर्छ भन्ने प्रकृतिवादी दर्शन भने पुरुषले प्रतिपादित गरेका हुन्। यदि यस्तै हो भने पुनः होमोसेपियन्सकी अवस्थामा पुगी ओढारतिरै फर्के पनि त हुने भयो। किन चाहियो सभ्यताको विकास? संसारमा बढ्दै गएको सञ्चार तथा यातायातको विकास क्रमसँगै एउटाको प्रभाव अर्कामाथि पर्ने क्रम पनि बढ्दै गएको छ। यसले एउटाले अर्काको धर्म, संस्कृति र भाषा समेतमा प्रभाव पारेको छ। यसैले आज सबैले क्रमिक रूपमा आफ्नोपन बिर्सँदैछन्। आफ्नो सामाजिक मूल्य, मानवता र जीवनशैलीप्रति अवज्ञा गर्ने प्रवृत्ति सुनामी झैँ फैलिँदैछ। आज हाम्रा युवतीहरू आफ्नै माटामा जन्मेको, आफ्नै जिब्रामा झुन्डिएको लोकगीत वा आधुनिक गीत तथा नृत्यलाई भन्दा पश्चिमेली शैलीका गीत, सङ्गीत र नृत्यमा बढी गर्व गर्छन्। यसको खास कारण हाम्रा आफ्ना मौलिक गीत, नृत्य तथा सङ्गीतमा कृत्रिमता नहुनु नै हो। गीतमा कृत्रिमता भए पनि अन्य सबै क्रियाकलापहरू प्राकृतिक नै हुन्छन्। त्यसमा पोसाक वा बाहिरी आवरणको खासै महत्त्व हुँदैन। पुरुषहरूमा त खासै केही परिवर्तन आउँदैनन्, तर नारीहरूमा पनि अङ्ग प्रदर्शन मात्र नभई गुप्ताङ्ग प्रदर्शनतिरै बढी लालायित भएका तथ्य सञ्चार माध्यमहरूले देखाउने गरेका छन्। अब सर्वसाधारण पनि यस्तैमा अभ्यस्त हुँदैछन्, किनभने एउटाको प्रत्यक्ष प्रभाव अर्कोमा पर्नु स्वाभाविक नै हो। यस्तो खास गरी पश्चिमेली र तिनको अन्धानुकरण गर्ने केही एसियाली मुलुकहरू जस्तो थाइल्यान्ड, जापान, चीन, भारत, नेपाल, भियतनाम आदि देशमा बढी पाइन्छ। उनीहरू पूर्वेली स्वतन्त्र संस्कारबाट पश्चिमेली स्वच्छन्द संस्कारतर्फ ढल्न ज्यादै उत्सुक देखिन्छ, लालायित देखिन्छन्। भारतीय प्रायद्वीपमा त अहिले मौलिक संस्कृति नै प्राय विकृत भएको अवस्थामा छ। झन्डै 350 वर्षसम्म साम्राज्यवादीको उपनिवेश बनेर अङ्ग्रेजको दासत्व वरण गरेका भारतीयहरू अहिले आफ्नै धरोहरका रूपमा विकास भएको आर्य संस्कृतिलाई नै तिनै साम्राज्यवादीले छाडेको अवशेष रूपी संस्कृतिले नै विस्थापित गर्न थालेका छन्। नेपालको पनि क्रमशः त्यही गति हुँदैछ। आफ्नैपन बोकेको गौरवमय धर्म, संस्कृति, भाषा एवं परम्पराको रक्षार्थ जति पश्चिमाहरू सचेत एवं सक्रिय छन्, त्यति पूर्वीय देशहरू कहिल्यै हुन सकेनन्। अत्यन्त गरिबीले गर्दा पश्चिमा धनी देशको प्रभाव हामीमा पनि प्रत्यक्ष रूपमा पर्न थालेको छ। आज हामीमा पनि आफ्नो भाषा, धर्म, संस्कृति र परम्पराप्रतिको मोह क्रमशः घट्दो छ। यो हाम्रो अधोगतिको सङ्केत हो। त्यति मात्र होइन, धेरै लामो समयसम्म तिनै पश्चिमा साम्राज्यवादीको उपनिवेश बन्नु परेकाले पनि त्यसको प्रत्यक्ष प्रभाव भारतमा अझै देख्न पाइन्छ। भाषा, धर्म, संस्कृति, परम्परामाथि अतिक्रमण भई नव उपनिवेशी बन्न पाएकोमा गर्व गर्ने प्रवृत्ति उनीहरूमा तीव्र रूपमा बढ्दै गएको छ। यातायात, सञ्चार, विज्ञान आदिको उन्नतिसँगै पश्चिमाहरू आफ्नोपन जोगाउनुका साथै अरूलाई समेत आफ्नो धर्म, संस्कृति, भाषा र परम्पराको प्रभावमा पार्न जति सफल भए पूर्वेलीहरूले त्यसको अलिकता मात्र पनि गर्न सकेनन्। गन्धर्व प्रिय हुने परम्परा वैदिक कालदेखि नै चल्दै आएको छ। गन्धर्वले बोलेको, नाचेको, गाएको, हावभाव र कटाक्ष गरेको एक एक कुरा आकर्षक लाग्छ। यही परम्पराले उनीहरू सम्मानको प्रतीक मान्छन्। नाच, गान, चलचित्र, नाटक, नौटङ्की आदि जुनसुकै क्षेत्रमा पनि यी सम्बन्धित छन्। यिनका सामु देशका ठुला ठुला नेता, प्रणेता, अभिनेता, स्रष्टा, द्रष्टा, गृहस्थी, ब्रह्मचारी, बाबा आदि सबै नतमस्तक हुन्छन्। तिनका जुनसुकै पोसाक, बोली, अभिनय, चेष्टा, हावभाव, इसारा आदि सबै प्यारा लाग्छन्। तिनका पछि सबै बत्तीमा पुतली लागे झैँ झुम्मिन्छन्। तिनीहरूसँगको कुनै पनि किसिमको सम्बन्ध गौरवमय मानिन्छन्। तिनका तथानाम गाली नयाँ संस्कृतिका प्रतीक मानिन्छन्। तिनका अर्धनग्नता होस् वा नग्नता अधोमुखी आधुनिकताको मार्गदर्शक बन्छन्। मानिस जहिले पनि नयाँको उपासक हुन्छ। नयाँ कुरा हेर्न, सुन्न, जान्न, गर्न ऊ सदैव उत्सुक रहन्छ। जुन कुरा यसभन्दा पहिले अनुभव गरिएको थिएन त्यसकै खोजीमा ऊ तल्लीन रहन्छ। मानव सभ्यतामा नयाँ आयाम थप्न उसको जिज्ञासा सदा जाग्रत रहन्छ। त्यसै क्रममा उच्च बौद्धिक क्षमताका धनी मानिसहरू, वैज्ञानिक, अन्वेषक, चिन्तक आदि सदा निरीक्षण, अन्वेषण तथा परीक्षणमै लीन रहन्छन्। यस्तो काम त्यस्तै हुँदैन, त्यस्तो नभई छाड्दा पनि छाड्दैन। यो जीवन र जगतको नितान्त नियमित प्रक्रिया हो। परिवर्तनका गतिले नै नियमित रूपमा यस्ता प्रक्रिया सञ्चालित हुन्छन्। आफ्नो अभिष्ट पूरा गर्ने क्रममा अन्वेषक तथा स्रष्टाहरू आफ्नो सफलता जस्तो भए पनि त्यसैमा गर्व गर्छन्। त्यो मानवीय मूल्य, मान्यता तथा गरिमालाई नै प्रतिकूल असर पार्ने खालकै भए पनि किमार्थ नकार्दैनन्। उनीहरू अनेक तरहले समाजको प्रतिस्थापन गर्ने क्रममा जनसमुदायको मानसिक परिवर्तन गर्ने प्रयास गर्छन्। आखिर पुराना मूल्य, मान्यता, आदर्श र मानवीय गुणलाई समेत हुत्याएर नयाँ किसिमका मूल्य र मान्यता अपनाउने क्रममा सबै त्यतैतिर आकृष्ट हुन्छन् र बिस्तारै त्यसमै अभ्यस्त हुन खोज्छन्।
यस्तो अवस्थामा कहिलेकाहीँ भौतिक वस्तुको स्वरूप उत्कृष्ट भए पनि मानवीय चारित्रिक तथा शारीरिक स्वरूप भने अत्यन्त कुरूप हुन सक्छन्। फलस्वरूप त्यो न भावनात्मक रूपमा उत्कृष्ट हुन्छ, न त मानसिक रूपमा स्वीकार्य नै, न त दृश्यात्मक रूपमा मनोरञ्जन, न त श्रव्य तन्तुलाई नै आनन्ददायी। यसको ज्वलन्त उदाहरण आजभोलि पश्चिमा मुलुकबाट छाडा किसिमको फेसनका रूपमा नारीलाई नै नङ्ग्याएर पुनः प्रकृतितिरै लैजान गरिएका अनेकौं प्रयासलाई लिन सकिन्छ, जसको चर्चा पहिले पनि भएको छ। माथि भने जस्तै फ्रान्सको पेरिसबाट प्रदर्शन हुने माइकल आदम टिभी च्यानल सन् 1997देखि सुरु भएको हो। त्यस टिभी च्यानलले आफूलाई स्वतन्त्र यौनका हिमायती सम्झने देशका नागरिकलाई मात्र नभई प्रकृतिबाट अलग्याएर सभ्य समाजको चाहना राख्ने कट्टर मानवीय आचरणवादीलाई पनि नकारात्मक प्रभाव पारेको छ।